नमस्कार। आज हामी नेपालको संविधान 2072 बारे अलिकति गहिरिएर कुरा गरौँ न।
हो, यसको पृष्ठभूमि अनि यो कसरी घोषणा भयो भन्ने बारे हामीसँग केही लेखहरू छन्। त्यसैलाई आधार मानेर छलफल गरौँ।
हाम्रो आजको खास उद्देश्य चाहिँ नि यी स्रोतहरूमा हेरेर यो संविधानका मुख्य विशेषता के के रहेछन् अनि यसको अब ऐतिहासिक महत्त्वलाई कसरी बुझ्ने भन्ने नै हो।
ठिक हो। यो त अब नेपालको सातौं संविधान भयो हैन, र अहिले चलिरहेको पनि यही नै हो।
हो, ल सुरु गरौँ न त। यो संविधान बनाउने प्रक्रिया नै अलि फरक थियो भन्छन् नि।
एकदम। स्रोतहरूले के भन्छन् भने यो दोस्रो संविधान सभाले बनाएको हो।
ए, दोस्रोले?
हो, र महत्त्वपूर्ण कुरा के हो भने यसरी जनताले आफैले चुनेका प्रतिनिधिहरूले बनाएर जारी गरेको चाहिँ यो पहिलो संविधान हो नेपालको इतिहासमा।
पहिलो जनताद्वारा निर्वाचित प्रतिनिधिबाट बनेको, त्यो त साँच्चै नै विशेष भयो।
हो नि। मितिहरू हेर्ने हो भने स्रोत अनुसार यो 2072 साल भदौ 30 गते संविधान सभामा 2/3 भन्दा बढी मतले पारित भएको देखिन्छ।
द्वितीयभन्दा बढी।
हो, एउटा स्रोतले त 90% भन्दा पनि बढी सदस्यले पक्षमा मत दिएका थिए भनेर उल्लेख गरेको छ।
बाफुरे, 90% भन्दा बढी, त्यो त निकै बलियो समर्थन देखियो नि त।
एकदमै। अनि पारित भएपछिको प्रक्रिया कस्तो थियो त?
त्यसपछि के भयो?
त्यसपछि 2072 असोज 1 गते बहुमत सदस्यहरूले हस्ताक्षर गर्नुभयो अनि तत्कालीन सभामुखले त्यसलाई प्रमाणित गर्नुभयो।
ए, हस्ताक्षर र प्रमाणीकरण असोज 1मा।
हो, र अन्तत 2072 असोज 3 गतेका दिन तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले यो संविधान जारी भएको घोषणा गर्नुभयो।
असोज 3 गते। यहाँनिर एउटा चाखलाग्दो कुरा के पनि छ भने नि, स्रोतहरूले के भन्छन् भने नेपालको इतिहासमै पहिलो पटक रे संविधानको मस्यौदामा सुझाव लिन जनतासम्म पुग्ने प्रयास पनि भएको थियो।
हो, त्यो जनस्तरमा सुझाव लिने प्रयास साँच्चै नै नौलो थियो त्यो बेलाको लागि।
अनि अर्को कुरा, जारी हुँदा त यो विश्वकै सबैभन्दा के अरे पछिल्लो, मतलब नयाँ संविधान थियो रे।
हो त नि। तर अब सँगसँगै के पनि भुल्नु भएन भने स्रोतहरूले तराईका केही क्षेत्रमा यसका प्रावधानप्रति अलि असन्तुष्टि, विरोधका कार्यक्रमहरू भएको कुरा पनि उल्लेख गरेका छन्।
ए, त्यो पक्ष पनि थियो।
हो, हुन त त्यस्तो थियो, तर संविधान घोषणा हुनलाई चाहिने आवश्यक गणपूरक संख्या पुगेको थियो र प्रक्रिया अनुसार नै 2/3 बहुमतबाट पारित र जारी भएको भन्ने चाहिँ उनीहरूको निचोड देखिन्छ।
भनेपछि विरोधका आवाजहरूका बीच पनि प्रक्रियागत रूपमा चाहिँ यो बहुमतबाटै अघि बढ्यो।
हो, प्रक्रिया पूरा गरेरै अघि बढेको देखिन्छ।
त्यसो भए यसको बनोट कस्तो छ त? संविधानको संरचनालाई हेर्दा यसमा 35 भाग, 308वटा धारा अनि 9वटा अनुसूचीहरू छन् भनिएको छ।
निकै विस्तृत रहेछ। यो संरचनाले त राज्य सञ्चालनका धेरै पक्ष समेट्न खोजेको जस्तो बुझिन्छ, होइन त?
पक्कै पनि। र यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा नि स्रोतहरू के कुरामा सहमत देखिन्छन् भने यो संविधानले नेपालको राष्ट्रिय पहिचानमा दुईटा एकदमै आधारभूत र दूरगामी परिवर्तन ल्यायो।
के के हुन् ती परिवर्तन?
पहिलो त यसले नेपाललाई औपचारिक रूपमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। यो पहिलेको संवैधानिक अभ्यासभन्दा फरक कुरा थियो।
ए, धर्मनिरपेक्षता।
हो। अनि दोस्रो, यसले देशलाई पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा स्थापित गर्यो। यसले त्यो पहिलेको केन्द्रीकृत शासन प्रणालीमा ठूलो परिवर्तन ल्यायो।
भनेपछि धर्मनिरपेक्षता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यी दुई मुख्य पहिचान भए।
हो, स्रोतका अनुसार यिनै मुख्य हुन्। भनेपछि आज हामीले हेरेका स्रोतहरूका आधारमा छोटकरीमा भन्दा नेपालको संविधान 2072 जनताद्वारा चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान रहेछ।
हो।
यसको मस्यौदा बनाउँदा जनसहभागिता जुटाउने कोसिस पनि भएको रहेछ। अनि यसको आफ्नै विस्तृत संरचना छ, 35 भाग, 308 धारा, 9 अनुसूची। र सबैभन्दा मुख्य कुरा, यसले नेपाललाई धर्मनिरपेक्ष र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संवैधानिक पहिचान दियो।
बिल्कुल। अब यति कुरा गरिसकेपछि यहाँनिर एउटा विचार गर्नुपर्ने प्रश्न उठ्छ जस्तो लाग्छ, जुन हाम्रा स्रोतहरूले दिएको जानकारीमै आधारित छ।
कस्तो प्रश्न?
कुरो के भने जनताको सुझाव लिने प्रयास गरिनु अनि निर्वाचित प्रतिनिधिको यति ठूलो बहुमतबाट पारित हुनु, यो संविधान निर्माणको जुन प्रक्रिया भयो नि, यसले चाहिँ नेपालका अघिल्ला संविधानहरू बनाउने वा घोषणा गर्ने तरिकाहरूको तुलनामा यहाँको लोकतान्त्रिक अभ्यास कसरी विकास हुँदैछ भन्ने बारे केही सङ्केत गर्छ कि यो विषयमा सोच्न सकिन्छ।